यो अब केही दिनमा यो सञ्जाल चाहिँ खुल्छ
खुल्छ होइन, यस्तो रहेछ।
गरेर सरकारले चाहिँ एउटा सामाजिक सञ्जाललाई चाहिँ नियमन गर्न सक्छ। तर चाहिँ ठ्याक्कै सरकारले चाहिँ सबै तपाईँ फेसबुक, इन्स्टाग्राम, टिकटक, वाट्सएपदेखि लिएर सबै सञ्जाललाई एकदम झ्याप्पै एकैचोटि बन्द गर्नु कारण के होला सरकार? नेपाल सरकारले फेसबुक लगायत अन्य सामाजिक सञ्जालहरू यति बेला चाहिँ बन्द गरेको छ र कतिपय ठाउँमा निष्क्रिय पनि भइसकेको छ र यस विषयमा हामी थोरै सरसँग कुराकानी गर्नेछौँ। सर नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस्।
हस्, नमस्कार, धन्यवाद। मेरो नाम लक्ष्मीप्रसाद बराल।
लक्ष्मीप्रसाद बर्याल।
हजुर,
के छ यस विषयमा के भन्न चाहनुहुन्छ? सरकारले त अहिले एकदम तपाईँको चाहिँ सबैको बन्द गरिदियो नि सर।
होइन, यो त सरासर चाहिँ 100% चाहिँ गलत हो।
हजुर
हामीले नेपाल सरकारले यी सञ्चालन अनुमति नदिन पनि सक्छ, तर के हो भने जनतालाई विकल्प दिनपर्छ कि हिजो कुनै पनि मिडियाहरू, कुनै पनि सामाजिक सञ्जालहरू सुरुमा सञ्चालन अनुमति नदिन पर्थ्यो।
हजुर हजुर।
अहिले जनताहरूसित सम्पूर्णसित यत्रो एउटा भनौँ न हाम्रो जीवन पद्धति भइसकेपछि हठात रूपमा चाहिँ यो जुन चाहिँ बन्द गरिएको छ यो चाहिँ सरासर चाहिँ गलत छ। अविलम्ब यो अहिलेको चाहिँ प्रजातन्त्रको पक्षमा, यो सरकारको पक्षमा, यो युवाहरूको चाहिँ यो अहिले यो सरकारप्रति जुन चाहिँ वितृष्णा छ त्यो मेटाउन पनि तुरुन्त चाहिँ म यो खोल्नको लागि म चाहिँ आग्रह गर्न चाहन्छु। यसरी जनताको मुखहरू थुन्न पाइँदैन, नत्र चाहिँ हामीलाई विकल्प दिनुपर्छ।
हो, जस्तै अब सरकारले चाहिँ एउटा अब सामाजिक सञ्जाललाई नियमन गर्नको लागि कानुन पनि त बनाएको छ नि।
हजुर,
जस्तै कसैको चरित्र हत्या गरे, कसैले चाहिँ फेक आइडीहरू बनाएर कसैको सामाजिक सञ्जालमा कसैको चरित्र हत्या भयो भने त्यसको लागि पनि त कानुन अहिले बनिरहेछ नि। र त्यो कानुनलाई चाहिँ त्यो कानुन अलिक फितलो भयो भने त्यसलाई पनि अलिक स्ट्रिक्टली गरेर सरकारले चाहिँ एउटा सामाजिक सञ्जाललाई चाहिँ नियमन गर्न सक्छ। तर चाहिँ ठ्याक्कै सरकारले चाहिँ सबै तपाईँ फेसबुक, इन्स्टाग्राम, टिकटक, वाट्सएपदेखि लिएर सबै सञ्जाललाई एकदम झ्याप्पै एकैचोटि बन्द गर्नु कारण के होला सरकारले चाहिँ? खास के अब पछिल्लो समय के आइरहेछ भन्दाखेरि सरकारले चाहिँ आफूले गरेको एउटा कर्तुतलाई लुकाउनुको लागि हो।
त्यो पनि होइन। एउटा कुरो के हो भने सरकारका मान्छेहरूले जोसित राम्रो विज्ञहरूसित यसकोमा उनीहरूले सल्लाह लिन पर्थ्यो, सो सल्लाहको मैले कमी देखेको छु। के हो भने सामाजिक सञ्जालबाट हुने अपराधहरू, सामाजिक सञ्जालमा गलत कुराहरू पोस्ट गर्ने र उनीहरूलाई सञ्चालन गर्न दिने कुरो नितान्त रूपमा चाहिँ फरक हो।
दाइ अन भएको एकैछिन अन भएको छ कि भएन, म त अन गरेर हिँड्छु कि हो। ओके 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 भइरहेछ भइरहेछ। ओके
यो दुईटा विषय चाहिँ फरक हो। त्यसो भएर के हो भने यो सामाजिक सञ्जालमा विकृति आउने कुरोलाई बनाउने कानुन फरक हो, उनीहरूलाई चाहिँ दर्ता गर्ने कुराहरू चाहिँ फरक हो।
हजुर फरक हो।
नेपालको सामाजिक सञ्जालमा हुने अपराधहरू उनीहरू दर्ता भइसकेपछि पनि त्यसलाई रोक्न सकिँदैन। यो सबैले चाहिँ सरकारले पनि सबैले चाहिँ जान्न पर्ने कुरा हो। त्यसो भएर के हो भने मेटाहरू जुन चाहिँ फेसबुकहरू हुन् उनीहरू विश्वकै सबैभन्दा प्रजातान्त्रिक देश भनेर चिनिने अमेरिकामा चाहिँ उत्पत्ति भएका हुन् र उनीहरू चाहिँ त्यहाँ बसेका छन्। उनीहरूले प्रष्टसित सरकारले के भनेछन् भने तिमी मन्त्री परिषदबाट जारी गर्ने निर्देशिका होइन, नेपालमा एउटा चाहिँ कानुन ल्याऊ, त्यो कानुन हामी चाहिँ मान्छौँ, हामी प्रजातान्त्रिक देशका चाहिँ हामी चाहिँ मिडियाहरू हौँ, हामी त्यसअनुसार जान्छौँ भनिसकेपछि सरकारले नेपालको जनताको प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाबाट अथवा सङ्घीय संसदबाट कानुन चाहिँ जारी गर्नुपर्छ र त्यो कानुन अनुसार उनीहरू चाहिँ दर्ता हुन्छन् र यो जनताहरूलाई चाहिँ बुझाउन चाहिँ आवश्यक छ।
यो चाहिँ कहिलेसम्म खुल्न सक्छ होला? यदि यो सरकारले चाहिँ यसलाई अब निरन्तर पछिल्लो समय यो सामाजिक सञ्जाल टिकटक पनि बन्द भयो र तपाईँको एक महिनापछि फेरि सरकारले त्यसलाई चाहिँ पुनः सञ्चालनमा लिएर आयो, के छ यो चाहिँ अब सरकारले चाहिँ अब एक दुई महिना बन्द पो गर्छ कि यो बन्द गर्यो भने के हुन्छ होला चाहिँ जनतामा कतिको असर पर्छ होला यसमा?
होइन, यसले त चाहिँ ठुलो असर गर्छ। सबभन्दा ठुलो कहाँनिर समस्या देखिएको छ भने जस्तै अहिले नेपालको टोटल जिडिपीमा विदेशबाट आउने पैसाहरूको त्यसको योगदान भनेको 33% छ, जुन नेपालको सबैभन्दा ठुलो हो।
हजुर हजुर,
त्यो विदेशमा बसेको बा उनीहरूको चाहिँ छोराहरू र यहाँ बसेका चाहिँ बुढाबुढीहरूको बिचमा जुन चाहिँ कुराकानी हुने माध्यम हो, जसलाई हामी चाहिँ मेसेन्जर भनेका छौँ, त्यो टुटिसकेको छ।
त्यो पनि टुट्ने भयो। सर पछाडि पछाडि क्यामेरा छ पछाडि पछाडि।
यस्तो गलत कामहरू सरकारकोबाट हुन सक्दैन।
हजुर
म गलत छैन भने नेपालको न्यायालय अहिले पनि चाहिँ स्वतन्त्र छ।
हजुर
त्यो सधैँ जनताको पक्षमा, हिजो पञ्चायतका बेलामा पनि सधैँ जनताको पक्षमा उसले फैसला गर्ने गरेको छ। वरिष्ठ दिनेश त्रिपाठी जस्तो जनताहरूको पक्षमा बोल्ने, वकालत गर्ने कानुनवेत्ताहरूले सर्वोच्च अदालतमा रिट दायर गरिसक्नु भएको छ। जहाँसम्म लाग्छ मलाई एक दुई दिनमा सर्वोच्च अदालतले यसरी नजाऊ भनेर जुन चाहिँ सरकार निरङ्कुश तरिकाले जान खोजेको छ, यसलाई रोकेर उसले अन्तरिम आदेश जारी गरेर एक दुई दिनमा खुल्न सक्छ भन्ने म आफूलाई चाहिँ आत्मविश्वास छ।
के छ अब नखोल्यो भने अब चाहिँ जनताहरू सडकमा आउँछन्,
होइन, जनताहरू त बिस्तारै आउँछन्। यसले के हो भने हजारौँ युवाहरूको रोजीरोटी र रोजगार चाहिँ खोसेको छ।
रोजगार पनि के भयो?
यहाँभित्र के छ भने एउटा छुट्टै एउटा संसार छ के, सबै युवा युवतीहरू जसले सरकारी जागिर खान खोज्दैनन्, जो चाहिँ बाहिर जान सक्दैनन्, खोज्दैनन्, जो IT सेक्टरमा चाहिँ लागेका छन्, उनीहरूले यहाँबाट ठुलो एउटा चाहिँ रोजगारहरू चाहिँ प्राप्त गरेका छन्। त्यो रोजगारहरू चाहिँ गुमिसकेको छ।
हजुर,
सरकारले त्यसको विकल्पहरू चाहिँ दिन चाहिँ आवश्यक छ।
दिनुपर्ने,
सरकारले आफूले विकल्प पनि दिन नसक्ने र भइराखेको पनि चाहिँ के हो भने बन्द गर्ने कुरो प्राकृतिक न्यायको सिद्धान्तले चाहिँ मिल्दैन।
बन्द गरिदिने, बन्द गरेर जनता।
यसरी राष्ट्र चलाउने छुट कोही कसैलाई पनि छैन र सरकार अविलम्ब चाहिँ सोचिन चाहिँ आवश्यक छ। मलाई लाग्छ सरकारले पनि यो थेग्न सक्दैन। जस्तै यहीँ भनौँ न, जस्तालाई तस्तै भन्ने एउटा सिद्धान्त छ। यो युट्युब चाहिँ गुगल कम्पनीको, यदि गुगल कम्पनीले होइन ठिक छ तैँले युट्युब बन्द गर्छस् भने म गुगलबाट दिने सेवा बन्द गरिदिन्छु भनेर उसले पनि हाम्रो सरकारको जस्तै मूर्खाइ गर्यो भने हाम्रो देश उत्तिखेरै चाहिँ ठप्प हुन्छ।
हजुर
किनभने हाम्रो सरकारका चाहिँ सबै सिस्टमहरू, हाम्रो एन्ड्रोइड सम्पूर्ण चाहिँ मोबाइलहरू, देशमा चल्ने आधा आधा कम्युनिकेसन चाहिँ हाम्रो चाहिँ के हुन्छ, ठप्प हुन्छ।
हजुर हजुर,
जहाँसम्म लाग्छ हाम्रो सरकार जसरी चलेको छ त्यसरी गुगलहरू चाहिँ जाँदैनन् र यो अविलम्ब अब यो विभिन्न मिडियाहरू सबैको प्रेसरले नै सरकार चाहिँ ब्याक हुनु नै अहिलेको सबैभन्दा राम्रो विकल्प हो।
विकल्प भनेपछि यो अब केही दिनमा यो सन्जाल चाहिँ खुल्छ।
हजुर, खुल्छ होइन, यस्तो रहेछ। यो अहिलेको युवा के रहेछ भने हाम्रो सरकार हामीभन्दा धेरै अगाडि रहेछ।
हजुर
मैले मेरो आफ्नो छोराहरू दुइटै IT सेक्टरको, उनीहरूसित बिहान मैले के अरे सम्पर्क गरेको थिएँ। उनीहरूले के भन्थे भने यो त हामीलाई त कुनै समस्यै हुँदैन होइन, जो अन्तर्राष्ट्रमा आफ्नो युट्युबको चाहिँ उसहरू के अरे सर्भिसहरू प्रोभाइड गरेर आउँछ उनीहरूलाई समस्या रहन्छ।
हजुर,
जसले नेपालभित्रै युट्युबहरू सञ्चालन गरेर विज्ञापनहरूबाट जुन सञ्चालन गर्छन् उनीहरूको लागि चाहिँ समस्या रहेछ।
एकदम मार पर्यो।
त्यसो भएर के भने सरकारको क्षमताभन्दा चाहिँ बाहिर, नेपालको सरकारको भन्दा बाहिर ठुल्ठुलो विज्ञहरू छन्, सम्बन्धित विज्ञहरूसित चाहिँ बसेर सरकारले अविलम्ब, यो प्रजातान्त्रिक सरकार हो र यसमा मैले नेपाली काङ्ग्रेसको विशेष गरी युवा नेताहरू गगन थापाहरू अथवा शेरबहादुर हाम्रो पार्टी अध्यक्ष नै, उहाँहरू यसले चाहिँ सक्रिय भूमिका निर्वाह गरेर तुरुन्त यसलाई ब्याक गराएर खुलाउनु नै सबैभन्दा चाहिँ राम्रो हो।
ओके।